काठमाडौँ पुगिन्छ राजा, काठमाडौँ पुगिन्छ राजा।
Good morning guys, good morning, good morning from Ilam. And right now अहिले चाहिँ हामी सनराइज हेर्न आँटिरहेको छौँ होइन। नेपालको सबभन्दा फर्स्ट सनराइज, सबभन्दा पूर्व ठाउँ हो नि त यो, नेपालभरिकै पूर्व ठाउँ हो नि त यो। सनराइज हेर्ने भनेर बसिरहेको छौँ। त्यो बल्ल बल्ल सन आउन आँटिरहेको छ, ऊपरै निन्द्रा लागिरहेको छ, त्यो पनि उठेर आइदिएँ बिहानै। त्यसबाट जो सनराइजको टाइम ल्याप्स खिच्छु, टाइम ल्याप्स हेरिदिनु होला।
तर महाकसम सनराइज पनि हेऱ्यो होइन गाइस, जस दामी लाग्यो एक्सपिरियन्स चाहिँ कस्तो वाइल्ड के, कतिखेर आउँछ कतिखेर आउँछ जस्तो फिल भयो क्या। अहिले चाहिँ एकदमै माथि आइसकेको छ घाम होइन, सब क्लियरली देख्नु भइसकेको छ अहिले चाहिँ। अहिलेसम्म चाहिँ आएको थिएन, एकदमै वाइल्ड क्लियर दामी देखेँ क्या अहिले चाहिँ। आज चाहिँ सुरुमा बिहान घामकै दर्शन भयो, सूर्य भगवान्को दर्शन भयो इलामबाट होइन, जस खुसी लाग्यो। लाइफमा नयाँ नयाँ एक्सपिरियन्स गर्नु पाइरहेको छ, हजुरहरूले नयाँ एक्सपिरियन्सहरू सेयर गर्नु पाइरहेको छ होइन। अनि आज चाहिँ गुड मर्निङ फ्रम इलाम होइन, नेपालको one of the best place पनि भनौँ होइन। चट्ट पारामा होइन, यहाँ माथि टपमा जान आँटेको भ्यू हेर्नको लागि होइन। हिँड्दैछौँ होटेलबाट हामी लगभग कति 5-10 मिनट माथि आइसक्यौँ। निन्द्राको चार्जमा क्या आँखा सब मुख पनि धोएको छैन क्या मैले। सबैजनालाई thank you so much guys. अहिले चाहिँ हामी आरटिके फ्यामिली पुगेपछि हिजो बेलुका म सुतिरहेको बेला मलाई थाहै भएन, सुते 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 भएछ कि। लास्ट गुड मर्निङ फ्रम इलाम है गाइज, इलाम गाइज। अलराइट, अहिले चाहिँ अब निस्किन आँटेको रुमबाट लगभग सबै कुरा चेकआउट गरिसक्यौँ। अब लुगासुगा प्याक गर्दैछ यहाँ, अब चटसँग लुगासुगा प्याक गर्ने अनि निस्किने है। लगभग अहिले चाहिँ 8 बज्न आँटिसक्यो, हामी चाहिँ 8 बजी निस्किन्छौँ इलामबाट। अब निस्केर हामी धरानसम्म पुग्नुपर्ने छ आजको यात्रा। यहाँदेखि हाम्रो आजको यात्रा भनेको डे 3को इलामदेखि धरान हुन्छ, अनि भोलि चाहिँ धरानदेखि डाइरेक्ट काठमाडौँ जान्छौँ होला। त्यस्तै समथिङ अब प्लान त्यस्तै छ, अब हेरौँ है। सो अहिले चाहिँ अब निस्किन आँटेको, ब्याग स्याग प्याक भइसक्यो, केटाहरू तल सामान प्याक गर्दैछ, जो डोरीले बाँध्दैछ माथिबाट टक्कसँगले। अब बाइक वार्म गर्छौँ अनि निस्किन्छौँ। पुरा भजन बजिरहेको छ यहाँ चाहिँ। सो केटाहरूले ब्याग स्याग प्याक पनि गरिसक्यो, अब चाहिँ निस्किने। सो अबबाट चाहिँ बाई बाई इलाम होइन। हामीले सनराइज हेरेर चाहिँ अहिले टक्कसँग चिया खाँदै बसेर इलामको प्योर चिया होइन। भ्यू पनि देखियो, चिया खाएर निस्किन आँटेको। अब let's go. ल आन्टी गएको? ए हस् हस्, धन्यवाद। हिमाल हेर्नु सक्नुहुन्छ, बब्बाल देखिरह है। सनराइज हुँदाखेरि त यस्तो दामी यस्तो दामी देख्ने क्या, त्यो पुरै गोल्डन देख्ने क्या, सुन कलर। सो यो अब हामी बाई बाई गरेर जान्छौँ इलाम। यो सूर्योदय हेर्ने चाहिँ ठाउँ यही हो होइन, सनराइज हेर्ने ठाउँ चाहिँ यही हो। जस दामी रहेछ यहाँदेखिबाट। कल्याणबाट नि लगभग यो 45 मिनटको टाइम लाग्छ बाइकमा। हामी 45 मिनट आएर यो कल्याणबाट नि यता आएर सूर्योदय भन्ने ठाउँमा आएको। यो नि इलाम त इलामै हो होइन। सो यहाँदेखिबाट चाहिँ हाम्रो यात्रा अब फर्किने हुन्छ। आजको यात्रा भनेको धरानसम्म होइन। सो आज चाहिँ एकदमै दामी मौसम छ, हिजो चाहिँ यहाँ घाम लागेको थिएन। आज चाहिँ डे 3 होइन। आज चाहिँ हामी अब धरान जान्छौँ, धरान घुम्छौँ। धरानको पुरानो बजारमा ठ्याक्क बजारमा एउटा फोटो खिच्छु यार म। सो 8 बजी निस्केको छ, धरान कति बजी पुग्छ थाहा छैन। अब हामी आइरहने ठाउँ पनि होइन नि त, यति टाढा महाकसम यति टाढा छ भने मैले लाइफमा सोचेको थिएन कि यो टुर यस्तो टाढा हुनेवाला छ, मलाई यति हेभी पर्नेवाला छ भनेर सोचेको थिएन क्या। यहाँ चाहिँ मौसम चिसो छ, अब त्यो पाहाडबाट तल झर्ने बित्तिकै फेरि गर्मी क्या। अब आज हामी गऱ्यो चिसो ठाउँमा बस्यो होइन, यहाँ ठाउँ चाहिँ चिसो रहेछ, बाइकमा सिधै सित्थ्यो। अब आज बेलुका चाहिँ हाम्रो बास भनेको गर्मी ठाउँमा हुनेवाला छ क्या। ड्रोन भए चाहिँ एकदमै दामी फुटेजहरू आउँथ्यो, तर ड्रोन छैन, के गर्नु अब। नेक्स्ट टाइम ड्रोन भएपछि नि एकचोटि आउने छु म है। यहाँबाट फुटबल ग्राउन्ड जस्तो नि हेर्नु सक्नुहुन्छ नजारा यहाँतिरको। तर अलिक अर्कै छ क्या, जीवनशैली नै छुट्टै छ, बोल्ने स्टाइलहरू होइन, कस्तो छुट्टै शैली। अब हामीले त्यो प्रनाउन्सै गर्न नसकिने क्या त्यो हिसाबमा है। यो सब चियाबारी हो भनेको, यो माथिबाट देखिरहेको छ नि यो डाँडामा। अनि आज हामीले खाएको चिया पनि त्यही त्यसकै बनाएको हो। त्यो केमिकल मिसाएको र नमिसाएकोमा धेरै फरक हुने रहेछ क्या। अब यो त हामीलाई कस्तो नर्मल खास त भयो नि, त्यो चाहिँ कडा फिल हुने क्या। सो आजदेखि अब बाई बाई इलाम, जे होस् इलाम पनि घुम्यो एउटा। अब चाहिँ तलतिर गएर भेट्नुपर्छ जस्तो लाग्यो। यहाँतिर अब के देखाइरहनु, यो त अब यस्तै छ बाटो, यहाँदेखि तलसम्म यस्तै छ। एकैचोटि अब माथि गएर भेटौँ है त। पेट्रोल पम्प कता छ? सो हामी चाहिँ यो बाटोबाट निस्क्यौँ होइन, अब कन्याम जान्छौँ। यो तलको बाटो हो हामी आएको चाहिँ। सो अब पेट्रोल पम्प छिर्छौँ, कन्याम हुँदै हुँदै फर्किने हो। सो हामीले सनसेट पनि सनराइज पनि हेऱ्यौँ। पेट्रोल त वाइल्डै खाइरहेछ बाइकले पनि यार, ध्वस्तै भइरहेछ। सो पेट्रोल पम्प पनि यहीँ छ, 150.50, पैसा हालिदिउँ। सो let's go. अब एकैचोटि यही बाटो यस्तै यस्तै बाटो छ अब सबै। यही बाटो गरिसकेपछि एकैचोटि म तल एउटा देखाइदिन्छु, त्यही सिन हेर्नु। अनि त्यहाँदेखि एकैचोटि तल भेट्नुपर्छ।
कालो केसमा रेलीमै बाँधेको रिबन।
न्यु डे न्यू चलपल फ्रम इलाम होइन।
यहाँदेखि हेर्नु सक्नुहुन्छ यस्तो आँखा छ। हजुरहरूले यहाँ चाहिँ घोडा राइड गर्न सक्नुहुन्छ। यहाँदेखि हजुर टपमा जान सक्नुहुन्छ। यहाँदेखि चाहिँ भ्यू पोइन्ट जस्तो छ एउटा होइन, घोडाको सवारी हेर्न सक्नुहुन्छ यहाँ। घोरले घोडो दौडाउँदै लान्छु बेहुलीमा। इलामको यो पनि एउटा दामी नै ठाउँ हो कन्याम होइन, कन्याम यो। अनि त्यहाँ हामी गएको त्यो पनि एउटा डेभलप ठाउँ। हजुरहरूले रेड पान्डा हेर्नु जाने भए चाहिँ यो सूर्योदय भन्नेबाट नि अझै सिधा हो क्या, यहाँबाट सिधै जानुपर्ने, त्यहाँबाट अझै माथि जानुभयो भने कुन पो ठाउँ भन्थ्यो, नाम चाहिँ मैले एक्ज्याक्ट बिर्सेँ होइन। त्यो ठाउँमा चाहिँ हजुरहरूले रेड पान्डा देख्न सक्नुहुन्छ, रेयर स्पेसिस होइन नेपालको। न्यू एक्सपिरियन्स भयो जो इलाम आएर पनि। जुन काठमाडौँमा भेट्ने चलपल छ नि यो इलाममा भेटिँदैन, इलाममा भेटिने चलपल पनि काठमाडौँमा भेटिँदैन क्या। Different place, different lifestyle, different language होइन, डिफ्रेन्ट कल्चर। जति नै कल्चर फरक भयो नि मन चाहिँ नेपाली हो होइन। अब चाहिँ कन्याम पनि आइपुग्यौँ। यो कन्याम भन्ने नि यहाँको चल्दो बल्दो ठाउँ होइन, दामी। यहाँ फोटोसोटो खिच्ने मान्छेहरू जहिले प्याक हुँदो रहेछ, हेर्न सक्नुहुन्छ।
कालो
ओए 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 डरै लाउने यार। ल ल ल गाइज, what is this? तल हेर्न सक्नुहुन्छ पुरै चिया बगान, माथि पनि चिया बगान। अब इलामको यात्रालाई नि बाई बाई गर्दै अब हामी फर्किन्छौँ धरानतिर। जस भाग्य चाहिँ लिएर आएको रहेछ मैले पनि इलाम हेर्नु पाइयो। चियाबारीमा चौतारीमा चियाबारीमा देखे तिमीलाई हिजो है राति सपनीमा। इलाममा चलपल छ है गाइज, इलाममा चलपल। आऊ समाऊ मेरा। यहाँदेखि भ्यू पनि अक्खा दामी आउने है। यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ। यो डाँडा सब कटेर जानुपर्छ, तल झर्नुपर्छ तराई एरियातिर क्या। अब यत्रो डाँडा सबै चढेर आएको हामी सब यस्तै यस्तै। अब बाटो यस्तै छ क्या, अब यहाँ तलसम्म बाटो यस्तै छ, त्यहाँदेखि पुरै पिच छ क्या टोटली नै। अब अझै हामी 50 किलोमिटर तल झरेपछि चाहिँ बल्ल तराईको बाटो आउँछ क्या। ल checking checking check, seat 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 seat, traffic checking रहेछ यार। भाग्यो भाइ गाडीको त्यताबाट भाग्दिएको यार म त। यहाँ के अरे खुवा सुवा के के चक्लेट बनाउँदो रहेछ है यहाँ, एकदमै टेस्टी क्या। अब त्यो घिउ खुवा अनि त्यसपछि 10% कि कतिबाट चिनी मिसा हुने रहेछ है, त्यहाँ लेखाएको रहेछ है। लोकल प्रोडक्ट चक्लेट हामीले टेस्ट पनि गऱ्यौँ, अति दामी लाग्यो स्वाद चाहिँ। अब यस्तै पाहाडहरू झरौँ, झरेपछि एकैचोटि तल भेटौँ है त। अब इलाम छैन।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै
सो फाइनली गाइज हामी चाहिँ तराईतिर छिरिसकेका छौँ होइन। यो तराई एरिया छिरिसक्यो। यो चाहिँ पुरै प्लेन छ, माथि चाहिँ अलिकति पाहाडको बाटो थियो घुम्तीहरू होइन। बत्तेर जान्छौँ, धरान पुग्नुपर्ने छ। मामा मेन रोड निस्केपछि चाहिँ सिधा छ क्या बाटो गाइज। सो हामी चाहिँ अब यहाँदेखिबाट राइट जानुपर्छ काठमाडौँ फर्किनलाई चाहिँ। इलाम जाने भयो यहाँभित्र, यहाँ इलामको बोर्ड देख्न सक्नुहुन्छ है। अब यहाँदेखिबाट फेरि पिच रोड छ। अब चाहिँ बल्ल हाइवे छिर्यो। यहाँदेखिबाट अब फेरि सो दोसो पुरै जङ्गलै जङ्गल छ यो एरियामा चाहिँ। यो चाहिँ हाइवे हो नि त, जङ्गल जङ्गल, अनि बिचमा चाहिँ रोडमा रोड टाइपको छ क्या।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
आशिष चाहिँ यहाँबाट छुट्टिन्छ, ऊ चाहिँ यहाँदेखि काठमाडौँ जान्छ, हामी चाहिँ यहाँदेखि धरान जान्छौँ। यो चाहिँ इटरी बजार भयो होइन त। ल राम्रोसँग जाऊ यार, हामी जान्छौँ धरान।
काठमाडौँ पुगिन्छ राजा, कटारी हुँदै जानु।
यहाँदेखि सर्कल पर्छ यहाँदेखि?
यहाँदेखि सिधा कान्छी चोक जानुहोस्, अगाडि ट्राफिकको त्यहाँ सशस्त्र मुख्यालयदेखि अलिक अगाडि पुल छ सानो, त्यहाँ उत्तर लाग्नु।
हजुर, यहाँदेखि चाहिँ पुगिँदैन,
धरानदेखि अलिक टाढा पर्छ। अब यहाँदेखि त।
बस जाउँ। ल ल, कुन चोक कुन चोक कता कता भन्यो। सो हामी चाहिँ अब धरान निस्केको इटरीबाट। इटरीलाई पनि बाई बाई गर्दै होइन, अब हामीले इलामलाई पनि बाई बाई गऱ्यौँ, इटरीलाई बाई बाई गऱ्यौँ। अब के छ धरानलाई हाई गर्ने, रङ साइड हिँड्यो क्या हो? हो जस्तो छ यार, हामी पुरै रङ साइड हिँड्ने जस्तो। हामीलाई बाटो थाहा नभएर हामी त रङ साइड हिँडिरहेको छ गाइज यार। हामी आइसक्यौँ धरान। चाहिँ धरानको नयाँ बजार, हामी चाहिँ पुरानो बजारमा जान्छौँ। अब हामी धरानको पुरानो बजार घुम्छौँ। धरानको पुरानो बजारमा धरानको क्लक टावरबाट माथि बुढा सुब्बा मन्दिर जान्छौँ। यहाँबाट नजिकै भन्ने ठाउँ त्यही रहेछ बुढा सुब्बा भन्ने। अनि अहिले चाहिँ अब बुढा सुब्बा मन्दिर जाउँ भनेर सम्झेको। जो सब दर्शन सर्शन पनि हुन्छ होइन। कस्तो पिस क्या रोड त, मा कसम आनन्द। यहाँदेखि धरानको भ्यू यहाँदेखि भ्यू पनि दामी आउने रहेछ धरान, पुरै धरान सिटी देख्ने रहेछ यहाँदेखि। हेरिदिउँ न एकला। सही बा सही बा सही बा, सबै देख्ने रहेछ यार।
केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। असनैको रातो साडी चार पाङ्ग्रे गाडी, असनैको रातो साडी चार।
सो यो रहेछ मेन मन्दिर चाहिँ। खास यो बाँसमा चाहिँ टुप्पै नहुँदो रहेछ क्या, यहाँ भएको जुन पनि बाँस छ नि त, यो बाँसको पनि टुप्पो छैन होइन, टुप्पै नहुने क्या। सो दर्शन पनि गरियो, फर्किदियो।
असनैको रातो साडी,
के अरे टुप्पो नभएको बाँस पनि हेऱ्यो, टुप्पो नभएको बाँस पनि हेऱ्यो। के दामी दामी फ्लो मेरो। ए बाइक त हाम्रो यहाँ पो छ त। सो हामी चाहिँ होटेल आइसकेको छ, मुखसुख धोएर फ्रेस भइरह्यो होइन टक्कसँग।
असनैको।